म त्रिलोचन अर्याल। आज म एउटा कथा भन्न गइरहेको छु। कथा छ यो स्वाभिमान। स्वाभिमान भन्नाले मान्छे आफै आफ्नो कार्यदक्षता, आफ्नो कार्यशैली र आफ्नो दक्षतालाई सुधार गर्नुलाई नै स्वाभिमानी भनिन्छ। स्वाभिमान सम्बन्धमा मैले एउटा कथा ल्याएको छु। एउटा माग्ने मान्छे एउटा ट्रेन स्टेसन, रेलवे स्टेसनको नजिकै माग्नको लागि बसिरहेको थियो र माग्ने क्रममा उसले साथमा कलम पनि राखेको थियो र एकजना कर्मचारी आफू अफिसमा जाँदै थिए। अफिसमा जाँदै गर्दा उनले त्यो व्यक्तिसँगबाट पेन्सिल लिएनन् र उनले 10 रुपियाँ उसलाई दिए र ट्रेनमा चढे। र अर्को एकजना कर्मचारी आउनुभयो र कर्मचारीले उहाँसँगबाट एउटा पेन्सिल लिनुभयो। पेन्सिल लिने क्रममा उहाँले पेन्सिलको प्राइस, मूल्य सोध्नुभयो, यो पेन्सिलको मूल्य कति हो भनेर। अनि उहाँले भन्नुभयो 20 रुपियाँ। र उहाँले भन्नुभयो म पनि व्यापारी हो अनि तपाईँ पनि व्यापारी हो, यसको मूल्य कम गर्नुहोस् न भन्दा उहाँले 20 रुपियाँ हजुर भनेर उहाँले चाहिँ भन्नुभयो र पेन्सिल उहाँको हातमा पक्राइदिनु भयो, 20 रुपियाँ दिनुभयो। जो व्यापारी कर्मचारी हुनुहुन्थ्यो त्यसपछि उहाँ ट्रेनमा चढ्नुभयो र ट्रेनमा चढिसकेपछि उहाँ आफ्नो कार्यमा जानुभयो र त्यसको 6 महिना बितिसक्दा एउटा प्रोग्राम थियो, जो एउटा विवाह समारोह थियो। त्यो विवाह समारोहमा जो माग्ने व्यक्ति र जो कर्मचारी थिए उनीहरूको जम्का भेट भयो र जो माग्ने व्यक्ति थिए उनी व्यक्तिले उहाँ कर्मचारी जो पेन्सिल किनबेच भइसकेको थियो, जो पेन्सिल लिनुभएको थियो, त्यति बेलाको चिनजानले जो माग्ने व्यक्तिले कर्मचारीलाई चिन्नुभयो र भन्नुभयो मैले तपाईँलाई चिनेको छु भन्दा मैले कसरी चिने होला, तपाईँले कसरी चिन्नुभयो होला भनेर सोध्दै गर्दा जब ट्रेन स्टेसनको कथा भन्नुभयो, ट्रेन स्टेसनमा तपाईँले मसँगबाट पेन्सिल किन्नुभएको थियो र त्यति बेला मैले तपाईँलाई चिनेको हुँ भने। र जो कर्मचारी हो उहाँले भन्नुभयो तपाईँ त त्यति बेला ट्रेन स्टेसनमा माग्नको लागि कचौरा लिएर बस्नुभएको थियो, अहिले त तपाईँ टाई सुटमा सजिएर आउनुभएको छ भनेर कर्मचारीले उहाँलाई भन्नुभयो। र उहाँले के भन्नुभएको छ भने, सर तपाईँले गर्दा मेरो एउटा जीवनमा पुरै बदलाव ल्याउनु भयो, जीवनमा एउटा ठुलो चाहिँ परिवर्तन ल्याइदिनु भयो। त्यो परिवर्तन थियो म आफै स्वाभिमानी हुन सिकेँ। यसको अर्थ थियो जब कर्मचारीले उहाँसँगबाट पेन्सिल लिँदा म पनि व्यापारी हुँ र तपाईँ पनि व्यापारी हो र पेन्सिलको प्राइस घटाउनुहोस् भन्दा उसलाई के लाग्यो भने माग्नु त हुँदो रहेनछ कि जबकि हामीले व्यापार गर्नु पर्दो रहेछ, हामी कचौरा लिएर व्यापार लिने, कचौरा लिएर हामी माग्न बस्ने होइन कि हामी आफ्नो व्यापार गर्ने हो र आफूले मूल्य तोक्ने हो, व्यापारी हुनुको अर्थ यो रहेछ भनेर उहाँबाट त्यो जो कर्मचारीबाट एउटा माग्ने व्यक्ति जो ट्रेन स्टेसनको नजिक बस्नुभएको थियो उहाँले त्यो शिक्षा पाउनुभयो। त्यो शिक्षाको बावजुद उहाँ अहिले ठुलो व्यापारी बन्नुभयो र टाई सुटमा सजिएर जो कर्मचारी थिए त्यो कर्मचारी र उहाँसँगै एउटा विवाह समारोहमा भेटिनुभयो र एउटा व्यक्तिले एउटा व्यक्तिको चाहिँ आदेश उपदेशले, एउटा व्यक्तिको उदाहरणले कुनै पनि व्यक्तिको जीवनमा परिवर्तन ल्याउन सक्छ। जबकि उहाँले पेन्सिल नलिकन 10 रुपियाँ दिनुहुन्थ्यो भनेदेखि उसले आज कचौरी लिएर उहाँ बस्ने थियो, जबकि उहाँले 10 रुपियाँ दिनुभयो र पेन्सिल पनि लिनुभयो। उहाँले माग्ने मान्छेलाई के सिकाउनु भयो भनेदेखि माग्नु हुँदो रहेनछ, व्यापार गर्नु पर्दो रहेछ। मागेर 10 रुपियाँ लिनुभन्दा 10 रुपियाँमा बेचेको पेन्सिल 1 रुपियाँ फाइदा खानु बेस हुँदो रहेछ, यसमा जीवनमा पुरै बदलाव आउँदो रहेछ भन्ने त्यो माग्ने व्यक्तिले शिक्षा पाउनुभयो। र आज उहाँ चाहिँ विवाह समारोहमा जो कर्मचारीकै स्तरमा टाई सुटमा सजिएर जो कर्मचारीलाई धन्यवाद दिँदै उहाँले उहाँसँग धेरै चाहिँ कृतज्ञता व्यक्त गर्नुभयो। यसको अर्थ कुनै पनि व्यक्ति आफै स्वाभिमानी हुनुपर्छ। स्वाभिमानीको अर्थ, स्वाभिमानी भन्नाले हामीले एउटा जीवनमा भएको ठुलो बदलावलाई भन्ने बुझ्छौँ। यसको अर्थ जीवनमा कुनै पनि मान्छेले आफूले गर्न सक्ने काम, आफूले गर्न सक्ने चिजलाई आफै गर्छु भनेर आँट लिएर त्यसलाई सफल हुन्छ भने त्यो नै स्वाभिमान हो। यसको अर्थ त्यही हो भन्दै म यो कथाबाट बिदा हुन्छु। नमस्कार।